छे। र ठुलबाबाको भेडीगोठको कुकुरहरू हो होइन, भोटे कुकुरहरू। अनि यिनीहरूले भनेको चाहिँ भेडा बाख्राहरूको सुरक्षा गर्नलाई यहाँ गोठमा राख्नु भएको हुन्छ क्या। अनि कोही मान्छे पनि बाहिरको मान्छेहरू यहाँ आउन दिँदैन यो कुकुरहरूले, एकदम राम्रो हुन्छ यिनीहरू होइन। तर कुकुर भनेको एकदम वफादार हुन्छ, मान्छेभन्दा वफादार हुन्छ कुकुर है। दामी छ कुकुरहरू। अनि यतातिर चाहिँ भेडा बाख्राहरू रहेछ, त्यहाँ बसिरहेको छ, अहिले चराउन लानुहुन्छ। हामी अझै माथि जान्छौँ। बाली हुन्थ्यो, बच्चाहरू हुन्थ्यो यतैमा, अहिले चाहिँ छैन रहेछ। Hello everyone, welcome back to my channel. नमस्ते, यो सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि आज चाहिँ हामीहरू माथि लेकतिर आएको छौँ। माथिबाट गोठहरू झर्नु भएको छ बाजेहरूको यहाँ माथि लेकमा, गाउँभन्दा माथि। 2 घन्टा लागेर हामीहरू यहाँ आएको, सबैसँग भेटघाट भएर फर्किने कुरा छ है। भिडियोमा के के हुन्छ म सबै कुरा तपाईँलाई देखाउँछु। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनुहोस्, अझै धेरै राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनुहोस् र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप्प थिच्न पनि नबिर्सिनु होला है त। अनि एकदम चिसो छ, मुख पनि लतपतिरहेको छ चिसोले, अनि सास लिन पनि हल्का हल्का गाह्रो भइरहेको छ। यहाँ पनि चिसो छ, एकदम ओभर चिसो रहेछ। खाना खानुभयो बाजे? भैँसीहरू त तन्नै पाल्नु भएको छ त, कति राम्रो राम्रो छ भैँसीहरू त। काले सबै तपाईँको हो? खै त दल्ले अङ्कल?
हिजो घर गएको हो।
ए घर जानुभयो हो। अब भैँसी कता वनतिर हालिदिने हो? ए कति छन् टुना? एउटा हो, बिउने पनि होला नि। बुखीदेखि झर्दा त यस्तो राम्रो राम्रो हुन्छ कि भैँसीहरू, यहाँ झरेपछि फेरि है।
विद्या च्याउ तिर्या सुगा थियो र त्यो पठान गा त।
अहिले जाडो बढेको छ भने बाजे यता त चिसो, एकदम चिसो लाग्यो मलाई त।
कहाँको यस्तै गरेको छ बा, यस्तै थुर्दै लियो वहीँ चामले बा त बा, यस्तो गरेको यस्तैको यस्तै छ।
पानी पानीमै झार्नुभयो गोठहरू पनि।
पानी पानीमै हो बा। यो चौरीको ए मरपानी दिउराली वरपर त मान्छे टिपेर फाल्ने रुखै भाषा निम्मन्ने गरे गर। अहिले उति साह्रो त गरिन, गर्नाले त यस्तै गरेको गरी पानी आएको है यस्तै जारो त यो वहीँ चामलेबाट गऱ्यो बा। उता बरु धेरै गरिन, यता त यस्तै गरे गरियो। घाँस जाने हो र खै आएर दाउरा एक भारी उहाँ रुख ढालेर दाउरा काँटी अन्त फेरि घाँस नै बेलुका भइदिएन रात।
तेरीमा कुकुर तँलाई टोक्लास् है। के घिउ डर्या बाजे? ए हामीहरू चाहिँ अहिले यहाँ बाजे गोठमा आएको छौँ भर्खर। अनि एकछिन बसिन्छ, गफसफ गरिन्छ, त्यसपछि अरू गोठहरूमा पनि गइन्छ। बाजेले घिउ खराउनु लाग्नु भएको रहेछ, कुरे दरेछ पुरै। ए घिउसँगै रहेछ त। यता फेरि गाग्रीमा यस्तो काठको बिर्को बनाउनुहुन्छ, यस्तो बन्द गर्ने, केही फोहोरहरू पर्छ भनेर जङ्गलमा। ए के के हो कुकुरको नाम? काले थोप्ले तेरीमा।
खतरा त्यो काले त।
अँ काले राम्रो छ।
खतरा। तर त्यो थोप्ले छ नि।
त्यसलाई ठोरमा बालेर छोरी गयौँ, अरू कोही नि गएन।
ए अस्ति जानुभयो घर हिजो?
अस्ति गएर हिजो।
अस्ति हिजो आउनुभयो होइन? यो चाहिँ बाजेले घिउ खराएर हाल्दै हुनुहुन्छ। कति बनाउनु भयो अहिले बर्खाभरि घिउ?
पाँच साप जति बनाइदियो बा।
ए 5 साप बनाउनु भयो त्यसो।
के गरे?
ए ल ल बाजे ल बस्नुहोस् है। भन्छन् कुकुरले। से टोक्नै आउला जस्तो गर्छ र। हुन्छ बाजे ल। से हाम्रो चाहिँ यहाँ कस्तो हुन्छ भने चाहिँ प्रत्येक गोठहरूमा 2वटा वा 3वटा चाहिँ यो सेक्युरिटीको लागि पनि कुकुरहरू पाले हुन्छ कि भोटे कुकुरहरू। अनि यिनीहरूले गार्ड हो यो भनेको, गोठमा कसैले पनि आउन दिँदैन नचिनेको मान्छेहरूलाई। चाहिँ गोठमा मान्छे नहुँदा पनि यहाँको वस्तुभाउहरू गाई भैँसीहरू कति हुन्छ नि त, यहाँ भेडा बाख्राहरू सबै रेखदेख गर्ने काम यिनीहरूको हुन्छ भोटे कुकुरहरूको। एकदम दामी हुन्छ यता कुकुरहरू। हामीहरू यहाँ बाजेसँग भेट भइसक्यो, अब अर्को ठाउँमा जान्छौँ हामीहरू। त्यहाँ अङ्कलको गोठ छ, अनि उता ठुलोबाबाको गोठ पनि छ, त्यहाँ पनि जान्छौँ। एकदम चिसो छ यहाँ चाहिँ, पानी परिरहेको छ है, एकदम चिसो बजिरहेको रहेछ अहिले चाहिँ। त्यो हिलो छ अनि चप्पल लगाएर आएको। कस्तो हुन्छ भने चाहिँ हाम्रो पुर्खाहरू यो बाजेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ घर जानु भनेको चाहिँ यो परदेशमा बसे जस्तै हो कि अरू देशमा विदेश जान्छ नि हामी युवाहरू विदेश गएको हुन्छ घरहरू छोडेर, त्यस्तै उहाँहरू पनि घर छोडेर यतातिर आउँछ, हिउँदमा घरतिर बस्ने, नत्र बाँकी टाइममा चाहिँ गोठहरूसँग भैँसीहरू गाईहरूसँग बसिरहेको हुन्छ उहाँहरू चाहिँ होइन। अब दुःख सुख भन्ने कुरा यस्तै, अब बुढाबुढी यो बाजे बज्यूहरूले यस्तो गाई भैँसी पाल्नु हुँदैन, सक्नुहुन्न भनेर पनि मान्नुहुन्न फेरि, किनकि उहाँहरूले पहिले जन्मदेखि नै गरेको, त्यही भएर पनि उहाँहरूको माया लाग्ने, किनकि पालेको चिज होइन। अब यतातिर जाँदैछौँ हामीहरू। जाडो भइरहेछ, जाडो। जाउँ जाउँ, छन् कि छैनन् मान्छेहरू? ओ झाँक्री अङ्कल छैनन् त यार। घाँस काट्न गएछन् के हो नि? ओ बाजे कुकुर फुकैछ क्या हो? ठोक्छ क्या हो यार? सानो सानो रहेछ कुकुरहरू यो त। यहाँ दुईवटा कुकुर छ यार, त्यहाँ पनि कुकुर छ ती। यहाँ गोठभित्र छैन होला कि र? कुकुर आउँदैन। मैले टोक्ने कुकुरहरू कस्तो हुन्छ भने मलाई पहिले थाहा हुन्छ कि। बाजे सन्चो हुनुहुन्छ?
ओ बाबा
ल आयौँ त हामीहरू त फेरि। बस्नु भएको छ?
यहाँ अब सटपट
खै त बजे?
ए भेडा हराएर छोरातिर गएको थिएन।
ए यो बाली टोर्नु भएको क्या हो? ए अहिले त धेरै बालीहरू छैन कि बाजे?
पछि
तल बाबाको पनि धेरै छैन रहेछ है। खाना खानुभयो?
खाएँ आइए
ए जाडो रहेछ कि यहाँ त अहिले त।
रातभरि रातभरि सुत्न नदिएर
हावा र पानी एकैचोटि पर्छ होला।
पानी
बाजेले सिटी फुक्ने, भेडालाई सिटी फुक्ने होइन बाजे?
ओ छिटो पुग्यो नि छैन, माथि पुग्यो नि छैन। छोरा पाएर छोराले रना गएर पारो घोडे हराएर गोरु हराएर घर चाहिँ अस्ति थालखर्को बाटो गएर लिए गोरु छोरा खक्या थियो अरे बल्ल हिउँटो भेडा चाहिँ ब्यालको त हेरे पाउने।
कहाँबाट आयो घोडा फेरि?
अहिलेबाट त मलाई खट्नै सकिनँ गर बाहिर यो टिट्टाउँछ।
जाडोमा बुढाबुढी हुनु गएर यस्तो जाडो रहेछ, हामीलाई पनि कस्तो जाडो भइरहेछ। त्यसो त अहिले धेरै भेडा बाख्राहरू बिहेन चाहिँ दुःख भएन बाली बोक्नलाई होइन?
मैले त छोड्ने, मैले यहाँ टिपनी यहाँ सारलाई लड्काउन सकिनँ भेडाको।
कतिवटा अनि घोडा हराएको?
कसो पालमा त्यो अस्ति थालखरको बाटो गएर लिएको र अब कुहिले घरि कता गए कसो मऱ्यो कसो मऱ्यो।
ए लिएर आइसक्यो। कसो घोडा मरेको छ नि? ए
कुरो चाहिँ कति बोसट लगाएर ल्याउनु दिएको ऊ लामेलाई आर्यन काइलाको खाएर
बोसाले खान्छ नि त्यतातिर त।
तिमीहरू जाने त्यो मुलथरीको गोठमा ठिटेर थियो मेला थियो नि, तिनी घोडा चाहिँ चम्केर गएछन्, जाँदा मऱ्यो होला।
कसो खसेर मरेको?
छाँगामा खसेर मऱ्यो।
छाँगामा खसेर मरेको।
वाइ
भेडाहरू हिँड्न लाग्यो।
हिँड्नलाई आइने चोर भयो र बा। अब
ल ल बाजेलाई पनि ढिला होला, यसो जानुहोस्। म नि अहिले अङ्कलहरूसँग भेट भएर साँझ साँझ फर्किनु पर्ला, अङ्कलहरू आयो भने बुढाहरूसँग।
ल ल माथि बाख्लेनु
ए
जानेहरूले
हेर्नु बाजे, यहाँ देखिन्छ हामी बाजे नाति, देख्नुभयो तपाईँलाई? ए बैसम झन् हिरो हुनुहुन्न होला है बाजे, बैसमा त झन् हिरो पुरा केटीहरू पट्टाउँदै हिँड्ने होइन बाजे?
ए केटीहरूको के कुरा गर्ने अब फेर दुनियाँले फगाए।
तपाईँलाई?
यो कञ्चनले पोल्टु थाल्यो बा। अब यसो गरेर दशाले चाहिँ मलाई कुहिल्यै ल्याउन दिन
ए भनेपछि तपाईँलाई तपाईँको बाआमा र बजेको बाआमाले छोरा भए तेरो छोरी भए मेरो भन्ने पहिले कुरा गरेको थिएँ।
भनेर।
जङ्गल जाँदै हुनुहुन्छ चराउन। क्या साह्रो दौडेको या म्या ओ ओ ओ यो हो कि भेडा बोलाउने बाख्रा बोलाउने आइडिया। एकैछिन पनि कस्तो गाह्रो हुन्छ चिसोले। बाजेहरूसँग भेट भयो, खुसी लाग्यो। अङ्कलहरू हुनुहुन्छ, अरू बाजेहरू हुनुहुन्छ, तिनीहरूसँग भेट हुन्छ इलेक्सनमा। म त्यसोमा हालिदिन्छु र म दौडिन्छन्। ल हुन्छ बाजे, राम्रोसँग बस्नु होला है, आफ्नो ख्याल राख्नु होला।
ल ल ल
अब राति फर्किनुहुन्छ कि होइन? राति र हामी जान्छौँ अब इलेक्सन, फर्किन्छौँ इलेक्सन पछि।
ल ल
ल ल बाजे, उनीहरू तलतिर झरेपछि भेटौँला।
ल
हस् ल ल, हामीहरू चाहिँ फर्किन लाग्यो। अब नवीकरण भएको छैन नि भत्ताको लागि नयाँ
नभए होला त होइन भन्छ मेरो।
हो, त्यो गर्न जानुहोस्, त्यो गरेन भने पाउँदैन अरे। हाम्रो यो ओडाभित्र पनि धेरैको छुट्याएर छ क्या, अस्ति मैले मेरो बजेको पनि पठाइदिएको, त्यो गर्न गइहाल्नुपर्छ तपाईँ। पठाए नि हुन्छ। एकदम चिसो, ओभर चिसो, नाका सिकान आएको आइगयो यार। अनि यस्तो ठाउँ पनि यस्तो दामी छ, दामी ठाउँ छ कि मैले पहिला पनि देखाएको थिएँ तपाईँहरूलाई यो ठाउँहरू होइन। यो चाहिँ हाम्रो छेरा हो, हाम्रो पुर्खाहरू बस्ने ठाउँ, अझ पनि यहाँ बस्दै हुनुहुन्छ। अब पछि पछि त हाम्रो आइ चिप्लो रहेछ, पछि पछि त हामीहरू हुने बेला त अब यस्तो कामहरू गर्न सकिँदैन। अहिलेको बाजे बज्यैहरू हुनुहुन्छ नि, हाम्रो बाजे बज्यैहरू, त्यो जेनेरेसनको मान्छेहरू उहाँहरू चाहिँ बस्नुहुन्छ है, अनि गोठमा बस्नुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। यो पनि म त एउटा दुर्लभ भन्छु कि, पछि हुँदैन नि त यस्तो, त्यही भएर। ए खाली खुट्टा छु म, भेडा दौडेर चप्पलै फुट्क्यो, कता फुट्क्यो हिलोमा, त्यही भएर ठाउँ चाहिँ दामी देखिन्छ, यति पिस छ ठाउँ। रुखहरू पनि ठुला ठुला भएको। यो छेरा, यसको नाम चाहिँ छेरा भन्छ। यहाँ चाहिँ ठुलोबाबा गोठ हो, त्यहाँ चाहिँ गोठमा चाहिँ उहाँ चाहिँ घर झर्नु भएको रहेछ। त्यही भएर उहाँसँग भेट हुनु, अहिले बाटोमा भेट हुन्छ होला, बाटोमा भेट भयो भने म बाटोमै देखाउँछु। उतातिर अङ्कलहरू चाहिँ जङ्गल जानुभएको छ अरे, घाँस काट्न जानुभएको छ कि दाउरा काट्न जानुभएको छ, उहाँसँग भेट हुने हो। यो बाजेसँग रमाइलो रमाइलो कुराहरू हुन्छ, अझै रमाइलो रमाइलो कुरा हुन्छ। अनि कस्तो हुन्छ भन्दा चाहिँ अझै रमाइलो कुराहरू गर्दा गर्दै पनि बाजेहरूले अलिकति ओपन बोल्नुहुन्छ कि होइन, त्यस्तो बोलेको कुराहरू देखाउनु पनि मिल्दैन होइन। अब हामीहरू क्यामेरा अफ गरिसकेपछि त धेरै कुराहरू हुन्छ, रमाइलो कुराहरू हुन्छ, अनि मजाले बोलिदिनुहुन्छ कि, खुलेर बोलिदिनुहुन्छ। अनि त्यो बोल्दाखेरि त्यो कुरा चाहिँ देखाउन मिलेन, जति देखाउन मिल्छ त्यति कुराहरू देखाएको छु मैले अलिकति मात्र है। त्यो कुकुर चाहिँ त्यता छ दुईवटा, अनि एउटा कुकुर यता छ। गोठको वरिपरि बाघहरू आउँछ अरे यहाँ बाख्राहरू खानलाई, अनि के के भालुहरू पनि आउँछ अरे, अनि त्यही भएर पनि उहाँहरूले सेक्युरिटी राख्नु भएको छ कि। अनि एउटा भेडा चाहिँ माथि जङ्गलमै बसेछ घर, 3 दिन भएर लिन जानु भएको छ अरे भनेर भन्नुहुन्छ है। अनि यो चाहिँ हाम्रो ठुलो बाबा गोठ हो, यहाँ निगालोहरू राख्नु भएको रहेछ। यो निगालो चुहेलाई चाहिँ डोकोहरू बुन्नुहुन्छ, चम्किन्छ कि यो भर्खर भर्खर माथितिर लेकबाट झरेको घोडाहरू होस् भैँसीहरू गाईहरू चम्किन्छ कि, नजिक जान दिँदैन मान्छेहरूलाई, हामीहरूलाई। यहाँको गोठालोहरू बाजेहरू चाहिँ जान पाउँदैन, छोप्नु पनि सक्नुहुन्छ, हामीहरू चाहिँ नजिक जान दिँदैन यिनीहरूले। बाउ छोरा रहेछ यार, घोडामा चढेर झर्नेहरू केटा एक घन्टा घोडामा। हाम्रो लेकतिर चाहिँ प्रायः रुखहरू यस्तो भएको हुन्छ, खै किन हो मलाई थाहा छैन होइन। बिचमा खाल्डो डुला परिरहेको हुन्छ, त्यो रुख पनि त्यस्तै छ। क्या दामी देखेको यार कुहिरो हिँडेको, कति टाढा टाढा पनि देखिन्छ यहाँदेखि के, कति पर पर पनि देखिन्छ। तर कुहिरो लागिरहेको छ अहिले चाहिँ, तिर जङ्गलमा सबै कुहिरो लागिरहेको छ। अनि चाहिँ यो चाहिँ पानी पिउने ठाउँ, यहाँ बाजेहरूले यहाँ पानी पिउनुहुन्छ। किराहरू गडेलहरू मरेर चाहिँ यहाँबाट बोतलबाट भाँडाबाट पानी निकाल्ने अनि पिउने पानी यही हो, किनकि यहाँ पानीको सर्टेज छ नि त, त्यही भएर चाहिँ पानी पिउने ठाउँ यस्तो कुवा बनाएर यहीँबाट पिउनुहुन्छ पानी। ऊ जङ्गल छ गाइज, यहाँ चाहिँ घना जङ्गल छ, एकदम ठुलो जङ्गल छ, बाघ भालुहरू टन्नै आउँछ अरे यहाँ चाहिँ भनेर सुनेको होइन, देखेको त छैन मैले। कस्तो अचम्मै लाग्छ त नि, माथि हाम्रो लेकतिर ठुल्ठुलो रुखहरू पुरै यस्तो यस्तो भएको हुन्छ कि, त्यो यहाँ चिरिरहेको पुरै, यो भित्र खाली छ कोक्रो। कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा, माया बस्यो दिलैमा। हल्का हल्का गाइस, धेरै त आउँदैन। अब यहाँ ठुलो बाबाले दाउरा काट्दै हुनुहुन्छ, अब चाहिँ हामी फर्किन लाग्यो। त्यही भएर चट्ट बाप बजा भेटेर अब गफसप गर्नुपर्छ बाबा है, एकछिन रमाइलो रमाइलो। अब चाहिँ हामीहरू फर्किन लागेको छौँ। त्यहाँ अलिकति अङ्कलहरू बाजेहरू कोही कोही मान्छेहरूलाई भेट भएन, भेट्न सकिएन, उहाँहरू जङ्गल जानु भएको रहेछ। अनि चाहिँ दाउरा काट्नु भएको छ ठुलो बाबाले, दाउरा चाहिँ गोठमा पुऱ्याइ छोडेर जानु पऱ्यो। भाइले पनि बोकिरहेको छ त्यहाँ, अनि मैले नि बोकिरहेको छु। लास्टै चिप्लो रहेछ र यहाँ, चप्पल नलाएर हिँडेको म चाहिँ। अनि चाहिँ गोठमा तलतिर छ, त्यहाँ लगेर छोडिदिन्छौँ है। अँ अझै राख्दैन, भुइँमा राखिदिन्छ। ल राख्यो। यो चाहिँ ठुलोबाबा गोठ हो, अघि पनि हामीहरू बसिरहेको थियौँ, अनि भर्खर त्यो बस्न पाइएन, जङ्गल हुनुहुन्छ दाउरा काट्दै, त्यही भएर अब चाहिँ हामीहरू फर्किँदैछौँ, किनकि अलिक बसिन्थ्यो, अलिअलि पछाडि गइन्थ्यो, फोन आएको छ, त्यसपछि हामी जानुपर्ने हुन्छ होइन। अघि चाहिँ सबै कुहिरो लागिरहेको थियो, यता जैमाने, उता बराहाटाल, त्योभन्दा उता त्यो ठाउँभन्दा उता चाहिँ तमान खोला पर्छ। अनि हाम्रो यो ढोरपाटन नगरपालिका है, हामी यहाँ चाहिँ गोठ, यता चाहिँ बाजे, अर्को बाजे बज्यैहरूको गोठ थियो, अनि बाजे मर्नुभयो, त्यसपछि उहाँहरू आउन सक्नु भएन गोठ लिएर। हामीले पहिला गोठ बनाएको थियौँ, पहिलाको भिडियोमा यहाँ गोठ बनाएको पनि छ होला। अनि हामी फर्किन्छौँ, यो चाहिँ गोठ हो, यसरी बस्नुपर्छ। अनि अब दसैँ तिहार आउनु लाग्यो भने बल्ल झर्नुहुन्छ। म चाहिँ यहाँ यस्तो गरेर पुरा हिलोसँग खोइ यसरी हिँडिरहेको छु, चप्पल चिप्लो भयो, चप्पल लगाएर आएको, त्यो लास्ट चिप्लो भयो कि कहाँ बुट लगाएर आएको ठिक हुने रहेछ कि, चप्पल त चिप्लेर यहाँ माथि टिक्रा पनि पुग्ने के अरे लुरुक्क गएर। अनि त्यसपछि हामी फर्किनु पर्ने हुन्छ अब गाइज है। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, धेरै राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकनलाई च्याप्प थिच्न पनि नबिर्सिनु होला। अझै पनि धेरै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु म। यति माथि आएको छौँ गाइज हामीहरू, यति राम्रो भ्यूहरू देखिरहेको छ, कति दामी देखिरहेको छ कि, सबै डाँडा काँडा देखिन्छ यहाँदेखि, कुहिरो नलाग्दा र झन् दामी देखिन्छ। तपाईँहरूलाई म एकचोटि सिनेमेटिक देखाउँछु, सिनेमेटिक हेर्नुहोस् है। टुङ टुङ ढुस सिनेमेटिक।
अरू म्युजिकले कपिराइट लाग्छ। क्या मजा देखिरहेको यार, दामी देखिरहेको छ। हामीहरू झर्दैछौँ यति माथि लेक। हामीहरू गाउँ चाहिँ योभन्दा तल्लो सिधै खोलामा पर्छ क्या। अनि हिँडिरहेको छौँ। बाटोमा जे जे राम्रो चिजहरू देखिन्छ सबै देखाउँछु म तपाईँहरूलाई, देखाउँदै गर्छु है। भैँसीहरू चर्दै रहेछ यहाँ, भैँसीहरू, हाम्रो भैँसीहरू पनि यहीँ छ। हाम्रो भैँसीहरू हुन् मोटा मोटा भएको छन्। चिनेर हेऱ्यो होला क्या नि, चिनिस्? हँ साले हिउँडोभर तेरो मोल फाल्ने मै हो, त्यत्रो मोल हगेको हगे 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 फाल्ने अनि मैले नचिन्ने भएर फेरि म त रिसाउँछु नि। होइन भेटेर आउनु त एकचोटि। एक हातभित्र बसिरहेको छु।